सरकारी निकायले गरेका कामबारे छलफल गरी निर्देशन दिने अधिकार संसदीय समितिलाई छ। समितिले छलफलका लागि प्रधानमन्त्री र मन्त्रीलाई पनि बोलाउन सक्छन्। तर गृहमन्त्री रामबहादुर थापाले बुधबार राज्य व्यवस्था समिति सामु आफूलाई बेनामी उजुरीका आधारमा बोलाइएको भन्दै असन्तुष्टि पोखेका छन्।
राज्य व्यवस्था समितिले बुधबार गृहमन्त्री रामबहादुर थापा, गृहसचिव प्रेमकुमार राई र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई बैठकमा बोलाएको थियो। सशस्त्र प्रहरी बलकै केही अधिकृतले बढुवाबाट वञ्चित भएको भनी गरेको उजुरी सम्बन्धमा समितिका सदस्यहरूले प्रश्नको वर्षा गरे। तर जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले सामान्य बढुवाको विषयमा बेनामे उजुरीलाई आधार मानेर बैठकमा बोलाइएको भन्दै असन्तुष्टि पोखे।
निवेदन भनौँ या जो भनिएको छ अथवा उजुरी भनौँ, यो हाम्रो राज्य व्यवस्था सुशासन समितिमा एपिएफसित सम्बन्धित जो आएको छ, यो बेनामी रूपमा यो आएको बुझेँ मैले। त्यो एउटा अलिकति यहाँ मैले उठाउन खोजेको क्वेसन चाहिँ यस किसिमका बेनामी उजुरीहरूलाई राज्य व्यवस्था सुशासन समितिले छलफलमा ल्याउने, गृहले त्यसमा स्पष्टीकरण दिनुपर्ने, यो विधिगत रूपबाट कति विधिसङ्गत हुन्छ भन्नेमा अलि सोच्नुपर्ने हो कि हामीले भन्ने लाग्छ।
गृहमन्त्रीको असन्तुष्टिपछि समितिकी सभापति शशि श्रेष्ठले आफूसँग उजुरीकर्ताको नाम रहेको भन्दै फाइल नै देखाउनु पर्ने अवस्था आयो।
यो आएको थुप्रै उजुरीलाई संक्षिप्तीकरण गरेर सारमा यो यो कुरो आएको छ, यति लामो छ, त्यसलाई बुझ्न सजिलो होस् भन्नका लागि संक्षिप्त रूपमा तयार पारेको हो। या मान्यज्यूहरूलाई दिनको लागि के हो त भनेर दिनको लागि तयार पारेको, मन्त्रीज्यूको टेबलमा पनि आइपुग्नु भयो, त्यहाँ नाम नभएको सचिवालयले तयार गरेको हामीसँग फाइलै छ, सबै नामै सहित सबै प्रमाणै सहित चाहिँ फाइलहरू उपलब्ध छ।
सङ्गठनभित्र सरुवा बढुवा सामान्य विषय हो। महानिरीक्षक खनालको जवाफबाट अनिवार्य गर्नुपर्ने तालिम नगरेका अधिकृतले डिएसपीबाट एसपीमा बढुवा नपाएपछि गरेको उजुरीका आधारमै समितिले गृहमन्त्रीदेखि सचिव र महानिरीक्षकसम्मलाई बोलाएको खुल्यो।
कसैलाई पनि वञ्चित गराउन खोजेको छैन, हामीले समान अवसर नै दिन खोजेका छौँ र उहाँहरूलाई चाहिँ एउटा नीति नियमभित्र रहेर, अनुशासनभित्र रहेर उहाँहरूको वृद्धि विकास गराउनु हाम्रो जिम्मेवारी भएको हुनाले हामी त्यो जिम्मेवारीलाई चाहिँ संवेदनशील भएरै अगाडि बढिराखेको अवस्था म यहाँ जाहेर गर्न चाहन्छु।
समितिले सुरक्षा सङ्गठनभित्रका गतिविधिबारे चासो राख्नु अन्यथा होइन, तर महत्त्वपूर्ण व्यक्तिलाई बैठकमा बोलाउँदा विषयको गम्भीरता पनि ध्यान दिने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।